प्रतिनिधि सभाबाट बजेट बहुमतले पारित, पक्षमा 147 र विपक्षमा 108 मत। ललिता निवास प्रकरणमा सीआईबीको दाबी, मुलुकी ऐन 2020 अनुसार मुद्दा चलाउँछौँ, हदम्याद लाग्दैन। रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्चद्वारा खारेज। 11 दिनको अस्पताल बसाएपछि डिस्चार्ज भए राष्ट्रपति। खर्च कटौती सम्बन्धी सबै प्रस्ताव बहुमतले अस्वीकृत। ललिता निवास जग्गा प्रकरणमा समातिएका 4 जनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। वैदेशिक रोजगारको चक्करमा नेपालमै ठगिन्छन् 60% भन्दा धेरै श्रमिक, पैसा लिने विदेश नपठाउने समस्या धेरै। सिँचाइ कुलो भत्किएपछि बैतडीको पञ्चेश्वरमा खेत बाँझै। विषाक्त च्याउ खाँदा 5 थरमा 9 जना बिरामी। रूपन्देहीमा आमाको हत्या आरोपमा छोरा पक्राउ। मर्स्याङ्दी जलविद्युत केन्द्रमा 55 मेगावाट विद्युत उत्पादन। सरकारमाथि विश्वास 99.99%बाट 53मा झर्यो ओली। सामूहिक बलात्कारपछि घाँटी रेटी हत्या, 44 वर्ष कैद तोकिएका फरार थोकर 12 वर्षपछि पक्राउ। तुफान आइसकेको छैन, आउन चाहिँ सक्छ प्रधानमन्त्री प्रचण्ड। 7 अस्पतालमा 228 जनरल बेड निशुल्क। 50 लाख दाइजो नपाए बिहे रद्द गर्ने भन्दै धम्क्याउने बेहुला पक्राउ। प्रधानमन्त्री निवास निल्न खोज्नेहरू पक्राउ पर्न थालिसके प्रधानमन्त्री प्रचण्ड। स्वास्थ्य बीमा कार्यक्रम सबै स्थानीय तहमा विस्तार गर्न निर्देशन। समलिङ्गी विवाह दर्ता गर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश। बजेटमा रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था संशोधन। बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास असारभित्र हुन्छ प्रधानमन्त्री प्रचण्ड। र मौसम खबर, आज धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान। नेपाल एसिसी 16 वर्ष मुनिको इस्टर्न जोन कपको सेमिफाइनलमा थाइल्यान्ड 44 रनमा अल आउट। र एक दिवसीय वरीयतामा नेपाल यथावत, आसिफ र सोमपाल एक स्थान माथि उक्ले। नमस्कार, अखबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल असार 14 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2023 जुन 29 तारिक। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका खबर, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हेर्नै पर्ने महत्त्वपूर्ण खबर भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ। प्रतिनिधि सभामा बजेट बहुमतले पारित भएको खबरबाट। आउँदो आर्थिक वर्ष 2080-81 को बजेट प्रतिनिधि सभामा बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको हिजो बुधबारको बैठकमा उपस्थित भएका 255 जना सांसदले 147 मतसहित बजेट पारित भएको हो। बजेटको विपक्षमा 108 मत परेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मत विभाजन मागेपछि बजेट पारितका लागि मतदान भएको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष 2080-81 बजेट अर्थात् विनियोजन विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएकोमा त्यसलाई सभामुख देवराज घिमिरेले ध्वनिमतबाट पारित भएको घोषणा गर्नुभएको थियो। सभामुख घिमिरेले हुन्छ वा हुन्न भन्ने ध्वनिमतमा आधारमा घोषणा गर्नुभएकोमा एमालेका सांसद महेश कुमार बर्तौलाले नियमापत्ति गर्नुभयो। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले मत विभाजन गर्नुपर्ने माग गरेपछि मत विभाजन गरिएको हो। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्याद लागू नहुने बताए। सीआईबीले मंगलबार भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयुक्त सुधीर कुमार शाही सहित 7 जनालाई पक्राउ गरेको थियो। तर सर्वोच्च अदालतको 2079 साउनकै अन्तरिम आदेशका कारण 3 जना भने छुटेका थिए। विशेष अदालतमा मुद्दा विचाराधीन रहेका बेला आफूहरूलाई सरकारी कागजात कृत्यमा मुद्दा चलाउन लागेको भन्दै दायर रिटमा सर्वोच्च अदालतले मुलुकी अपराध संहिता 2074मा सार्वजनिक लिखित कृत्य रहेको थाहा भएको मितिले 2 वर्ष नागेपछि उजुर लाग्ने छैन भनिएकाले पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। बुधबार प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वप्रकाश श्रेष्ठ, आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सहितको संवैधानिक इजलासले रिट निवेदन खारेज गरेको हो। अधिवक्ता युवराज सफल पौडेलले गएको जेठ 10 गते दर्ता गराउनु भएको थियो। राजधानी दुरुपयोग लगायतका विषय उठाउँदै रिट निवेदनमा रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दावी गरिएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेल 11 दिनको उपचारपछि स्वास्थ्य लाभ गरी निवास फर्केका छन्। उनी असार 2 गते उपचारका लागि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्था अन्तर्गतको मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका थिए। अस्पतालमा उनको छातीमा पेसमेकर राखिएको थियो। उनी हिजो डिस्चार्ज भएर राष्ट्रपति निवास फर्किएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छिन्। चिकित्सकहरूका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य रहेको पनि राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकले विनियोजित विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय र सबै विषयगत मन्त्रालय सम्बन्धी खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकार गरेको छ। प्रतिनिधि सभामा 27 जना सांसदले खर्च कटौती सम्बन्धी प्रस्ताव पेश गरेकोमा सांसद डाक्टर अमेश कुमार सिंहले आफ्नो प्रस्ताव फिर्ता लिनुभएको थियो भने बाँकी 26 जना सांसदले आफ्नो प्रस्ताव फिर्ता नलिएपछि सभामुख देवराज घिमिरेले बैठकमा निर्णयार्थ प्रस्तुत भएको थियो। निर्णयार्थ प्रस्तुत भएका खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएका छन्। हिजोको बैठकमा डाक्टर अमरेश कुमार सिंहले शिक्षा, विज्ञान तथा प्राविधिक मन्त्रालय, गृह मन्त्रालय र उपराष्ट्रपतिको कार्यालय सम्बन्धी खर्च कटौती प्रस्ताव फिर्ता लिएका थिए। बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्न सरकारी कागजात किर्ते गरेको अभियोगमा पक्राउ परेका 4 जना आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँको निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धानका लागि अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी नवराज अधिकारीले बताएका छन्। उनीहरूलाई प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट मंगलबार पक्राउ गरेको थियो। प्रहरीले 7 जनालाई पक्राउ गरे पनि 3 जनाको नाममा पहिल्यै निषेधाज्ञाको आदेश जारी भइसकेको पाइएपछि छाडिएको थियो। वैदेशिक रोजगारीको प्रक्रियाकै क्रममा 60% भन्दा धेरै नेपालीहरू नेपालमै ठगिने गरेको पाइएको छ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई निशुल्क कानुनी सहायता प्रदान गर्ने पिपल फोरमले चालु आर्थिक वर्षमा 2882 जनालाई कानुनी सहायता दिँदा उनीहरूमध्ये 7.52% प्रक्रियाको क्रममा नेपालमा नै ठगिने गरेको पाइएको अधिवक्ता सुदीप देवकोटाले जानकारी दिनुभयो। वैदेशिक रोजगारीको क्रममा ठगीमा परेर न्याय माग्न आउनेमा पुरुषको संख्या धेरै रहेको छ। 2521 पुरुष र 361 महिला रहेका छन्। नेपालबाट वैदेशिक रोजगारमा भनेर उडिसकेपछि 13.18% नेपाली युएईमा पुगेर ठगीमा परेका छन् भने साउदीमा 12.17% व्यक्तिहरू ठगीमा परेको पिपल फोरमको तथ्याङ्क छ। महाकाली करिडोरले बैतडीमा सिँचाइ कुलो भत्काएपछि खेत बाँझै रहेको छ। पञ्चेश्वर गाउँपालिका 2 को बाजोगडा स्कुल अगाडिबाट करिडोर खन्दा कुलो पुरिएका कारण खेत बाँझै रहेको हो। सिँचाइ कुलो पुरिएपछि वर्षको 3 बाली उत्पादन हुने पञ्चेश्वरका डिम्मर, मट्यानी लगायतका ठाउँमा खेत बाँझै रहेको हो। यसअघि खेतमा गहुँ पाक्न लागेको बेला करिडोरको माटोले कुलो पुरेपछि गहुँको उत्पादन समेत कमी आएको स्थानीय पञ्चेश्वरका रामसिंह मङ्गोलाले बताउनुभयो। नेपाल भारत र चीनसित जोड्ने र वैदेशिक नाकाका रूपमा विकास गर्ने अवधारणाका साथ 1.5 दशक अघिदेखि करिडोर निर्माण थालिएको हो। पाँच थरमा विषाक्त च्याउ खाँदा 9 जना बिरामी परेका छन्। कुम्मा 1 गाउँपालिका 1 भदौरेमा हिजो विषाक्त च्याउ खाएका लीला थापा, हेमन्त थापा, इन्द्रमाया नेपाली र हर्कबहादुर दर्जी बिरामी परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूलाई जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि झापाको बिर्ता सिटी अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। यसै फिदिमी नगरपालिका 11 लक्सीबोटमा विषाक्त च्याउ खाँदा एउटै घरका 5 जना बिरामी भएका छन्। उनीहरूको जिल्ला अस्पतालमा उपचार गरिएको छ। आमाको हत्या गरेको आरोपमा प्रहरीले रूपन्देहीमा छोरालाई पक्राउ गरेको छ। रूपन्देही प्रहरीका अनुसार पश्चिम नवलपरासीको सुनवाल नगरपालिका 13 बस्ने 25 वर्षीय शिवकुमार मसोहरलाई प्रहरीले रूपन्देहीकै गौडहवा गाउँपालिका 8 मौनहवाबाट पक्राउ गरेको हो। शिवकुमारले पारिवारिक विवादको क्रममा 50 वर्षीय आमा बुद्धिरानी मसोहरलाई धारिलो हतियारले प्रहार गरेका थिए। घाँटीमा धारिलो हतियार प्रहार गरेपछि बुद्धिरानीको घटनास्थलमा मृत्यु भएको थियो। आमाको हत्यापछि फरार भएका शिवकुमार रूपन्देहीको गौडहवामा आएर लुकेका थिए। घटना हिजो भएको थियो।
तनहुँको आपुहरिन गाउँपालिका 4 मा रहेको मर्स्याङदी जलविद्युत केन्द्रमा हिउँदको तुलनामा विद्युत उत्पादन बढेको छ। 69 मेगावाट क्षमता रहेको केन्द्रमा हिउँदको समयमा 40 मेगावाट उत्पादन हुँदै आएकोमा अहिले बढेर उत्पादन 55 मेगावाट पुगेको हो। पानी पर्न थालेपछि उत्पादन बढेको तर अझै पनि पूर्ण क्षमतामा उत्पादन हुन नसकेको केन्द्रका प्रमुख बद्री फुवालले जानकारी दिनुभयो। लामो खडेरीका कारण नदीमा मिसिने खोला झरना खोल्सीको पानी घटेको र कतिपय सुकेकाले पूर्ण क्षमतामा उत्पादन हुन नसकेको उहाँको भनाइ छ। मर्स्याङदी केन्द्रबाट उत्पादित विद्युत चितवनको भरतपुरबाट काठमाडौँको स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। प्रमुख प्रतिपक्ष दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि सांसदको विश्वास घटेको बताएका छन्। प्रतिनिधि सभाको पहिलो पटक मत विभाजन मार्फत बजेट अनुमोदन गरेपछि प्रक्रिया व्यक्त गर्दै प्रमुख प्रतिपक्ष दलका नेता ओलीले 59% समर्थक रहेको सरकारको समर्थन घटेर 53% बनेको बताए। सरकारमाथिको विश्वासमा पहिले 59.59% थियो, अहिले 53%मा घट्यो। के भन्दा के हुनु पर्यो ओलीले भने। प्रतिनिधि सभाको बैठकमा एमाले विनियोजन विधेयकमाथि मत विभाजन मागेपछि मतदान भएको थियो। पक्षमा 147 र विपक्षमा 108 मत परेको थियो। सांसदले पहिलो पटक मत विभाजन मार्फत आर्थिक विनियोजन विधेयक पारित गरेको हो। सामूहिक बलात्कारपछि घाँटी रेटेर हत्यामा संलग्न फरार व्यक्तिलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 12 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्लाको छतिवन गाविस 9 कालीखोला घर भई हाल हेटौँडा उपमहानगरपालिका 17 घर भएका 33 वर्षीय सूर्य थोकर भन्ने सूर्यबहादुर थोकर रहेका छन्। थोकरलाई गत आइतबार सीआईबीको टोलीले उदयपुरको त्रियोगा नगरपालिका वडा नम्बर 12 स्थित गाईघाटबाट पक्राउ गरेको थियो। 2068 असोज 26 गते मकवानपुर छतिवन गाविस 9 दोबान स्थित ठुलीकान्छी बललाई गणेश धोवा, चेतबहादुर भोलन, सूर्य थोकर भन्ने सूर्यबहादुर थोकरले पालै पालो बलात्कार गरी घाँटी रेटी हत्या गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले विकासको तुफान आइसकेको भनेर दाबी नगरेको बताएका छन्। तर जसरी काम सुरु भएको छ त्यसरी नै अगाडि जाने हो भने चाँडै तुफान आउन सक्ने दावी गरे। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेट बारे भएको छलफलमा प्रधानमन्त्रीले जवाफ दिएपछि एमालेका प्रमुख सचेतक पदम गिरीले विकासको तुफान आइसकेको भन्ने जसरी प्रस्तुत भएको विषयमा प्रश्न गरेका छन्। जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सबै दृढ इच्छा शक्तिका साथ सुशासन र विकासका निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न मात्र खोजेको बताए। आफूले निराशा, कुण्ठा, अविश्वास र आशंका होइन, विश्वास र दृढताका निम्ति अपिल गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने तुफान आइसकेको छैन, तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् ती सबै अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ छिटै, उनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबारदेखि देशभरका विभिन्न अस्पतालमा 228वटा शय्या गरिब, असहाय र अशक्तका लागि निशुल्क दिने भएको छ। बिहिबारदेखि कान्ति बाल अस्पतालले 248 शय्या, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 60 शय्या, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले 450 शय्या, राष्ट्रिय ट्रमा सेन्टरले 150 र शहीद गङ्गालाल हृदय रोग केन्द्रले 90 शय्या निशुल्क गर्ने निर्णय भएको छ। यसअघि वीर अस्पतालले 700 शय्या र कोशी अस्पतालले 330 शय्या विपन्नका लागि निशुल्क गरी सेवा दिइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेहुली पक्षसँग 50 लाख रुपियाँ दाइजो मागेको आरोपमा एकजना बेहुलालाई प्रहरीले विवाह मण्डपबाटै पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको दुहबी गाउँपालिका 6 घर भई हाल काठमाडौँको ताहाचल बस्ने 32 वर्षीय अनुराग रौनियार छन्। अमेरिकाको ग्रिन कार्ड प्राप्त रौनियारको यही असार 12 गते काठमाडौँको नक्साली स्थित रिसेप्सन पार्टी प्यालेसमा विवाह हुँदै थियो। विवाह हुँदै गर्दा बेहुला पक्षले मागे जति दाइजो नपाएको र जन्तीलाई पनि राम्रो स्वागत नगरेको भन्दै 50 लाख रुपियाँ नपाए विवाह रद्द गर्ने धम्की दिएका थिए। जबकि केटा पक्षले पटक पटक गरी 22 लाख रुपियाँ समेत केटी पक्षबाट लगेको बुझिएको प्रहरीले जनाएको छ। विवाद बढ्दै जाँदा बेहुलीलाई विवाह मण्डपमै गाली बेइज्जत तथा हातपात समेत भएपछि प्रहरीविद मालीगाउँले बेहुला रौनियारलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले इतिहासकै ठूलो कारबाही गरेको दावी गरेका छन्। साथै उनले यस्ता विकृति विरुद्धको लडाईँ यत्तिकै नरोकिने बताएका छन्। प्रधानमन्त्री कार्यालयको बजेटमाथि सांसदले उठाएको प्रश्नको बुधबार संसदमा जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले व्यवस्थाप्रति जनतामा जगाएको भरोसा नै सरकारको सबैभन्दा ठूलो उपलब्धि भएको बताएका छन्। आफू प्रधानमन्त्री हुँदा जनतामा राज्य र सरकारप्रति जुन निराशा, असन्तोष र आवेग थियो त्यसमा अहिले सुधार भएको उल्लेख बताएका छन्।
दिगो विकास तथा सुशासन समितिले स्वास्थ्य बीमा कार्यक्रम सबै स्थानीय तहमा पुर्याउन निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकमा समिति सभापति प्रकाश पन्थले कार्यक्रम कार्यान्वयनमा देखिएका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गर्दै पहुँच विस्तार गर्न निर्देशन दिएका हुन्। उनले गुणस्तरीय स्वास्थ्य सेवा, औषधि आपूर्ति, उपचार प्रक्रिया सरल बनाई दक्ष जनशक्तिको व्यवस्थापन गर्न समेत निर्देशन दिए। समितिले सुर्तीजन्य पदार्थमा लगाउने कर वृद्धि गरी त्यसबाट सङ्कलित रकम स्वास्थ्य उपचार र जनस्वास्थ्य सेवाका कार्यक्रममा खर्च गर्ने व्यवस्था गर्न निर्देशन दिएको छ। सर्वोच्च अदालतले समलिङ्गी विवाहको अस्थायी विवाह दर्ता गरिदिन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। मंगलबार न्यायाधीश लीलप्रसाद श्रेष्ठको एकल इजलासले समलिङ्गी विवाह गर्ने जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिदिन आवश्यक व्यवस्था गरिदिन अन्तरिम आदेश जारी गरेको हो। समलिङ्गी विवाह दर्ता गर्न नेपालको कानुन बाधक रहेको भन्दै ब्लू डायमन्ड सोसाइटीको तर्फबाट अध्यक्ष पिङ्की गुरुङसहित 7 जनाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनीहरूले विवाह दर्ता सम्बन्धी मुलुकी देवानी संहिता 2074 रहेको व्यवस्था संशोधनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाएर रिट दिएका थिए। सर्वोच्च अदालतले मुलुकी देवानी संहिता 2074को दफा 69(1) प्रत्येक व्यक्तिलाई विवाह गर्न स्वतन्त्रता दिएको र नेपालको संविधानको धारा 18(1) सबै नागरिकलाई कानुनको दृष्टिमा समान हुने व्यवस्था गरेको स्मरण गराएको छ। जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालय मातहत राख्ने बजेट वक्तव्यमा रहेको व्यवस्था संशोधन गरिएको छ। बुधबार अर्थमन्त्री डाक्टर प्रकाश राण महतले वक्तव्यमा रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था हटाई हालकै व्यवस्था कायम रहेको प्रतिनिधि सभालाई जानकारी गराएका थिए। संघीय सांसदको संहिता बैठकमा मैले पनि 2080 जेठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको अनुसूची 16 खण्ड क को र क्रम सङ्ख्या 10 मा रहेको व्यवस्थाका बारेमा प्रश्न उठेकाले त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहेको व्यवहार नेपाल सरकारको तर्फबाट सम्मानित सदन र सम्मानीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु, अर्थमन्त्रीले सांसदमा भनेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढीगण्डकी जलविद्युत आयोजनाको शिलान्यास असार महिनाभित्र नै गरिने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि सांसदहरूले उठाएको प्रश्नमा जवाफ दिने क्रममा उनले यस्तो जानकारी दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले असार महिनाभित्र आयोजनाको कामलाई अगाडि बढाउने गरी आयोजना स्थलमा कार्यालय स्थापना गर्ने र शिलान्यासको काम पनि सुरु हुने बताएका हुन्। मैले यसै महिनाभित्र बुढीगण्डकी जलविद्युत आयोजनालाई अगाडि बढाउनका निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्न मैले सम्बन्धित अधिकारीलाई भनेको छु। प्रधानमन्त्री प्रचण्डले भने, मलाई विश्वास छ यही महिनाभित्र बुढीगण्डकी परियोजना अघि बढाउने नयाँ कार्यदलको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो, उनले भने। र मौसम खबर। सुदूरपश्चिम र कोशी प्रदेशमा केही ठाउँमा बिहानदेखि हल्का पानी परिरहेको छ। अन्य ठाउँको मौसम भने अधिकांशदेखि सामान्य बदली भएको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो दिउँसो र राति देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान छ। यस्तै तराईका जिल्लामा आज पनि हावाहुरी चल्ने अनुमान छ। वर्षा र हावाहुरीको अनुमान रहेकाले सावधानी अपनाउन मौसमविदको आग्रह छ। मौसमविदका अनुसार भोलि शुक्रबार र शनिबार भने केही ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। र खेल खबर। नेपाली एसिसी 19 वर्ष मुनिको इस्टर्न जोन कपको सेमिफाइनलमा पुगेको छ। हिजो भएको खेलमा थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले हराउँदै नेपाल पहिलो जितमै सेमिफाइनलमा पुगेको हो। जितको लागि 270 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 13 ओभर 2 बलमा 44 रनमा अल आउट भयो। थाइल्यान्डका इशानले 13 बलमा 3 चौका सहित सर्वाधिक 16 रन बनाए। अरू 9 जना खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका सन्तोष यादवले ह्याट्रिक सहित 5 विकेट लिए। त्यस्तै अशोक धामीले 3 विकेट लिए। अभिषेक तिवारीले 2 विकेट लिए। त्यसअघि मलेसियाको बाङ्गीमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 269 रन बनाएको थियो। एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल 14औं स्थानमा यथावत रहेको छ। नेपाल 38 खेलमा 35 रेटिङका साथ 14औं स्थानमा छ। नेपालले यही हप्ता आइसिसी विश्वकप छनौटमा 4 मध्ये 3 खेलमा पराजित भएपछि वरीयता यथावत रहेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया छ। त्यस्तै पाकिस्तान दोस्रो, भारत तेस्रो, न्युजिल्यान्ड चौथो, इङ्ल्यान्ड पाँचौं, दक्षिण अफ्रिका छैटौं, बङ्गलादेश सातौं, श्रीलङ्का आठौं, अफगानिस्तान नौ र वेस्ट इन्डिज 10औं स्थानमा छन्। नयाँ वरीयता अनुसार नेपालका ब्याटर आसिफ शेख र बलर सोमपाल कामीले एक एक स्थान सुधार गरेका छन्। आसिफ 72औं स्थानमा उक्लिँदा सोमपाल 74औं स्थानमा आइपुगेका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।